आशिका तामाङलाई त्यो बक्सिङ हानेर देखाइदिए त्यो फ्याट बनाउनेलाई चाहिँ धन्यवाद दिन्छु।
यस्तो भिडियो इफेक्ट बनाउन चाहनुहुन्छ? मैले तपाईहरुका लागि
ए त्यो भिडियो बनाउनेलाई?
भिडियो बनाउनेलाई त म त मजासँग मानेर ढोगिदिन्छु, भेटायो भने
सबैभन्दा सजिलो तरिका भेट्टाएँ। केवल 5 सेकेन्डमै सिक्न सकिन्छ।
अँ
एकदम सजिलो छ।
उसलाई रिस गर्ने होइन।
अँ
अब म सिकाउँछु, ध्यान दिएर हेर्नु।
आशिकाले अब त्यो गर्ने आशिकाको बेला आइसक्यो क्या। आशिकाको पछाडि लाखौँ जनता छन्, प्रधानमन्त्री नै आशिका तामाङ भयो नि त।
ए भनेपछि कसरी प्रधानमन्त्री आशिका तामाङ हुनुभयो फेरि?
जसले हेर्छ उसलाई पो गर्ने त हामीले। आशिका त्यो एरियाको चाहिँ सबै उसले जिम्मा लिएपछि आशिका तामाङलाई हेर्ने होइन, हामीलाई प्रधानमन्त्री केलाई चाहियो?
ए भनेपछि आशिका तामाङले अब समस्या समाधान गर्नुहुन्छ।
आशिका अब पक्का पक्का आशिका तामाङले गरेर छाड्छ।
आशिका तामाङले गर्ने कि नेपाल सरकारले गर्ने,
तामाङ आशिका तामाङले
काठमाडौँ उपत्यका महानगरपालिकाले गर्ने हो, कसले गर्ने हो?
कसले गर्ने हो, यिनीहरूको निर्णय हुन्छ नि। अहिले हामी आशिकाको पछि लाग्छौँ, आशिकाले जहाँ पुर्याउँछ त्यहीँ खोला हाम्फाले आशिका भने हामी खोला नै हाम्फाल्छौँ, तत्पर छौँ न्यायमा।
अँ ए आशिकाले खोलामा त्रिशुलीमा हामफाल भन्न लगा भन्यो भने तपाईँले हामफाल्न तयार हुनुहुन्छ?
होइन, आशिका हाम्फाल्यो भने हामी पनि पछि पछि गएको छ हाम्फालिदिन्छौँ। हामी त्यति त्रसीमा पुग्यौँ।
अँ
यिनले 22 वर्षसम्म गरेको गल्तीलाई सुधार्न पर्यो के।
अँ
त्यहाँको जनता जनतै होइन भने आशिका तामाङले त्यसले ठिक कुरा गरी त्यो दिनको
तपाईँको नेता, तपाईँको सांसद आशिका तामाङले त तपाईँको पुरै चर्तिकलै देखाउनु भयो भन्छ नि त। अनि तपाईँ त्यहीँ हुनुहुन्थ्यो अगाडि, रोक्नु भएन बाध्यताले?
त्यो बाध्यताले देखाएको। बाध्यता कसरी भयो भने 22 वर्षसम्म त्यहाँ फोहोर फाल्यो, 22 वर्षसम्म तिनीहरूले के हेरे?
अँ अँ तपाईँहरू चाहिँ के हेर्नुभयो त? तपाईँहरूले आवाज उठाउनु भएन?
हामीले त अब त कति सयवटा त त्यो सबै एग्रिमेन्ट गरेको कागज छ हाम्रो गाउँमा सबैसँग। त्यहाँ बिरामी भएर मर्ने बाँच्ने, त्यहाँ फोहोर गर्ने, त्यो कति कति देखायौँ, कति कति टिभीमा हालिदिइरहेछौँ। तिनीहरूले सुती सुती हेरिरहेछन्, हेरे हेरे यसलाई पखलास भनेर मात्रै हेर्दो रहेछ।
तर
त्यो ठाउँ बनाऊ भनेर चाहिँ कसैले नहेर्दो रहेछ। दुःख पायो यो मान्छेले, यो ठाउँमा गनायो, यो ठाउँमा यो चिरिबाबु महर्जन जस्तो मान्छेले चाहिने आशिकालाई चाहिँ तपाईँले यस्तो कुरा गर्नै हुँदैन, फ्लड कुरा उसले त त्यो फोहोरलाई सफा गरौँ राम्रो गरौँ भने हो आशिका तामाङले, नराम्रो कुरा गरे होइन। 22जना छौँ, 20जना छौँ, 10जना छौँ, यो मिटिङ सकेर उठौँ भने अब आशिका तामाङले होइन।
तर आफै उठेर हिँड्नुभयो।
अरू मेयर उठ्दै हिँडेपछि दुईवटा मेयरसँग आशिकाले के विवाद गर्ने त? व्यवसायपट्टि चाहिँ त्यति मन खोलेर चित्त बुझेको छैन।
अँ
अब गर्ला नि कि भन्ने आशा चाहिँ छ।
अँ
अब कहिलेसम्म गर्ने हो नगर्ने हो भन्ने उनीहरूलाई थाहा होला।
अँ चित्त चाहिँ केमा बुझेन तपाईँलाई?
चित्त चाहिँ अब तपाईँको अब यो जनताले, गरिब जनताले सुख पाउनु पर्यो, दुःख पाउनु भएन।
अँ अँ
ठुल्ठुलाले मात्रै मिठो खाने राम्रो लाउनु भएन, गरिबले पनि लाउनु सक्नु पर्यो, खान सक्नु पर्यो। त्यो नीति आउनु पर्यो, ल्याउनु पर्यो। त्यो नीति अब ल्याउने मान्छे यो कोही कसैको आश लागेन।
अँ
अब सानो कुरा फोहोरको कुरामा त चाहिँ अस्ति चाहिँ तपाईँको हामीले एउटा सानो मिटिङ राख्दाखेरि अब 20-22जना मेयर भन्थे, सबैलाई चिठी पठायौँ।
अँ मेयर भन्थे कि मेयर भन्नुहोस् न, तपाईँ ती मेयरहरूलाई मान्नुहुन्न? काठमाडौँ उपत्यकाको मेयरहरूलाई मान्नुहुन्न तपाईँ?
मेयरलाई मान्छु कि मेयरले पनि त गर्न पर्यो नि त।
अनि मेयर भन्थे भन्नुहुन्छ त फेरि
तपाईँको अब बैठक जस्तो छोडेर दुईवटा कुरा गर्ने उठेर हिँड्ने, एउटा कुरा गर्ने उठेर हिँड्ने, त्यो पनि मेयर हुन्छ।
तपाईँको। तर यो भन्छन् नि तपाईँहरू त्यहाँका चाहिँ जनताको पक्षधार तपाईँहरू होइन त, जनताका आवाज उठाउने।
हजुर हजुर
तर तपाईँहरू जस्तो दुई चारजना टाउके आउने, सिंहदरबार छिर्ने, सेटिङमा मिल्ने, खाने, अनि तल जनताहरूको लागि नहेर्ने भन्छन् नि त।
हजुर, यस्तो रहेछ।
तपाईँहरूको कारणले गर्दाखेरि तलको जनताहरूले चाहिँ न्याय पाएन भन्छन् नि त।
त्यो हाम्रो कारणले, गाउँलेको कारणले होइन कि
होइन, तपाईँहरू जस्तो टाउकेहरूको कारणले गर्दा।
नगरपालिकाको हाकिमहरू सरिता राई भन्नेले 3 करोड दिएको छ अरे वर्षको धादिङ जिल्लालाई, नगौर जिल्लालाई 3 करोड दिएको छ अरे, त्यहाँको बाढी पीडितलाई दिएको छ अरे, अब त्यहाँको जग्गा बाँझो राख्नेलाई दिएको छ अरे। हामीले चाहिँ ल्याएको छैनौँ। त्यो दिने मान्छे सरिता राईले कसलाई दियो, त्यो मान्छे अब हामीलाई सबै चाहियो, कसले खाएको छ त्यो मान्छे सबै हामीलाई चाहियो। अब ठुलो ठालो चाहिँ आएर सरिता राईसँग स्याउ स्याउ गऱ्यो भने कुरो मिलिहाल्ने।
तपाईँहरू जस्तो गएपछि होइन।
म जस्तो त के, म त जाँदै जान्न नचाहिँदो कुरामा। अब तपाईँको अहिलेसम्म त्यो नगरपालिकाको कुनै केस खारेछ भने त्यो फोहोरै खास अरे। मैले अस्ति एक भाग त्यो खानेकुरो त्यो चाहिँ घरमा ल्याएर हेर्दा ममसम्म नै हुँदो रहेछ, मुखा पर्यो भने त्यो हो। सरिता राईले चाहिँ नि तपाईँको त्यहाँको कार्यकारीदेखि लिएर प्रमुख सबै चिन्छु म। तिनले गल्ती गरेर फोहोर रोकिरहेछ। अझ उनीहरूले भित्रभित्र आफ्नो मान्छे ल्याउने, कागज मिलाएर पैसा खाने, त्यहाँ के कति भ्रष्टाचार भएको छ भने सरिता राई र उद्धव नेपाल भन्ने त्यहाँको हाकिम छ। जागिर कसरी खाने, कसरी कसलाई खुवाउनु पर्ने भन्ने यी दुईवटा जानकार हुन् त्यहाँका। अब हामीलाई चाहियो के भने अब पैसा दिएको रहेछ, हामीले थाहा पायौँ अस्ति, आशिकालाई पनि थाहा थिएन, हामीलाई पनि थाहा थिएन। हामीले अस्ति थाहा पायौँ 3 करोड त लगाएर रहेछ, दिया रहेछ। त्यो पैसा कहाँ हाल्यो त भन्ने हामीले खोज्न पाउनु पऱ्यो, खोज्नु पऱ्यो। अब निवेदन पनि दिनु पऱ्यो, छलफल पनि हुन पऱ्यो।
सरिता राईले मात्रै भट्याएकोहरूले चाहिँ नि त्यहाँको फोहोर मैला व्यवस्थापन त हुँदैन। सबैजना मेयर मिलेर हामी त्यो दिन बैठक गरेर यो लास्टै स्टेटमा ल्याउने भनेर आशिका तामाङले सबैलाई बोलाएको। बोलाउँदाखेरि तपाईँको हामी जम्मा भएपछि जम्मैले दुईवटा कुरा गर्ने उठेर हिँड्ने, तिनवटा कुरा गर्ने उठेर हिँड्ने, यो यो भन्ने धम्क्याउने, उठेर जुरु जुरु मेयर हिँडेपछि दुईवटा तिनवटा मेयर बाँकी थियो। अनि हामीले चाहिँ त्यो के अरे त्यो हाम्रो त्यो महर्जन भन्ने चिरीबाबु महर्जनसँग मेरो कुरा भयो।
हजुर, चिरीबाबु महर्जन।
अनि त्यहाँ सभासदजीले चाहिँ राम्रो, मन्त्रीज्यूले राम्रो कुरा गर्नुभयो। उहाँको कुरो मलाई चित्त बुझेर यो छलफल टुङ्गिनुपर्छ, यो टुङ्गेर यो चाहिँ वार्ता सकेर हिँड्नुपर्छ भन्दाखेरि पनि मन्त्रीज्यूले भने पनि नमागेर आयो मेरो त अन्त मिटिङ छ, उता मिटिङ छ, उता मिटिङ छ भन्यो। अनि रिस उठेको आशिका तामाङलाई चाहिँ तिमीहरूको चाहिँ मिटिङ रहेछ, हाम्रो मिटिङ हुँदैन, सबैजना बस्नुपर्छ, सबैजना ट्याममा आउनुपर्छ। उसको त्यो दिन जायज कुरा हो, अन्जायज कुरा होइन हाम्रो आशिका तामाङको। अन्जायज अरू जो त्यो डाङडुङ हान्नु चाहिँ नहुनेमा हानिदियो। हामी तामाङहरूको रिस यस्तै हुन्छ, जहाँ पनि हानिदिन्छ, पछि हामीलाई चाहिँ ज्या गर्नु नहुने रहेछ भन्ने बुद्धि आउँछ। त्यो भयो। आशिका तामाङले 100मा 100 उसले रेडी कुरा गरे, राम्रो कुरा गरे अब त्यहाँको जनतालाई, उसको लागि लाखौँ जनता पछि छन्। यो पार्टीको चाहिँ नि आशिका तामाङसँग जति जनता अरूसँग छैन, म देख्दिनँ। अरू फोनै उठाउँदैनन्, लुगेर गाड राखेर चाहिँ घरमा बस्छन्, घरमा सुत्छन्, कहाँ कहाँ गयो, यो ठाउँमा गयो भने केही थाहा पाउँदैन। आशिका तामाङले त गरिबलाई हेरेको छ, दुखी दाखीलाई हेरेको छ, पैसा नि बाँडेको छ, उसको होस् कि अन्ताड खोजेर होस् कि सहयोग गरेको छ। अब तपाईँको त्यो जेनजीहरूलाई के भयो बाबु भनेर पैसा बाँड्न नि गएको छ, खाना बाँड्न नि गएको छ। उसले सहयोग गर्ने ठाउँमा आशिका तामाङले राम्रो गर्दाखेरि आशिका तामाङलाई नराम्रो बनायो यो पार्टीले।
पार्टीले राम्रो नराम्रो बनाएको कि आफ्नै अभिव्यक्ति, आफै सही ठाउँमा बस्न नसकेको कारणले गर्दाखेरि कुन ठाउँमा कस्तो बोल्नुपर्ने, कुन ठाउँमा कसरी बोल्नुपर्ने त्यो प्रस्तुत गर्ने शैली फरक भएको कारणले गर्दाखेरि नराम्रो भएको हो कि अब तपाईँ भन्नुहुन्छ पार्टीले नराम्रो बनायो, आफू पनि सही ठाउँमा बस्नु पर्यो होला नि त।
उसको राम्रो
एउटा सांसद भइसकेपछि कहाँ कसरी बोल्नुपर्ने, कहाँ कसरी जानुपर्ने त्यो हुनु पर्दैन?
अब उसले जायज कुरा गरे पनि ठुलो स्वरले गर्दाखेरि नराम्रो हुन गयो। त्यही जायज कुरा राम्रो सानो स्वरले गरिदिए भए राम्रो हुन्थ्यो। उठेर नहिँड्ने बानी गरेर एकै ठाउँ बसेर त्यो सकेर मात्रै हिँड्ने भए, अरू सबै उठेर हिँड्थ्यो, ऊ मात्रै किन बस्नु भनेर उठेर हिँड्यो। त्यो दिनको बिल्कुल गल्ती आशिका तामाङको छैन। त्यो दिनको बैठकले चाहिँ नि आशिका तामाङको लाखौँ लाखौँ राम्रो बनेर चाहिँ नि उसको परिस्थिति बढिया छ। ऊ त दौडिरहेको आशिका तामाङलाई त्यो पार्टीकोमा आशिका तामाङलाई जति फोन कुनै जातिलाई आउँदैन, कुनै कसैलाई नै आउँदैन। ल
ए भनेपछि तपाईँ आशिका तामाङको फोन उठाउने पिए,
होइन, आशिका तामाङ म सँगै हिँड्छु कहिलेकाहीँ, यो यस ठाउँ बिरामी भयो, यस ठाउँ सहयोग गर्नु पऱ्यो भनेर उसलाई फोन आइरहेको हुन्छ।
अनि तपाईँलाई कसरी थाहा भयो फेरि?
अरू मन्त्रीले फोन उठाउँदैन, उसले चाहिँ जसको फोन पनि च्याट्ट उठाउँछ, हेलो भन्यो आउनु पर्ने ठाउँ जाने, जानु नपर्ने ठाउँ नजाने। आशिका तामाङले सत्य कुरा गर्दा असत्यपट्टि लगेका छन्। सत्यको जित हुन्छ हुन्छ। आशिका तामाङलाई अझ पार्टीबाट निकाल्ने, यस्तो गर्ने उस्तो गर्ने भनेका छन्। यो थैलो थापेर भैलो हुँदैन कि
तर यो भन्छन् नि त कतिपयले त यो भन्छन् आशिका तामाङ जो सांसद जितेर आउनुभयो र पार्टीमा जानुभयो, उसलाई एकदम कसरी हुन्छ त्यो पार्टीबाट मलाई निकालिदिए हुन्थ्यो, कारवाही गरिदिए हुन्थ्यो, मैले हरेक ठाउँमा गएर बोल्न पाइनँ, पार्टीको अब हरेक हुइपहरू हुन्छ त्यो पनि मान्नु पर्यो, पार्टीको निर्देशन मान्नै पर्यो, र जहाँ पाए त्यहाँ गएर बोल्न पाएको छैन, जता पाए त्यतै हिँड्न पाएको छैन। त्यो भएको कारणले गर्दाखेरि आशिका तामाङ चाहिँ यो पार्टीले चाहिँ मलाई कारवाही गरेर निकालिदिए हुन्थ्यो भन्ने सोचमा छ भन्छन् नि। तपाईँले के लाग्छ? तपाईँ त नजिक हुनुहुन्छ।
होइन। उसलाई निकाले पनि हामी डराउँदैनौँ। उसले राम्रो कुरा बाहेक नराम्रो काम गरेको छैन, राम्रो काम मात्रै गरेको छ। राम्रो काम गर्नेले जस पाउँदैन, फटाइ गर्नेले जस पाउँछ। पछि चिरिजाज मर्जन र त्यो चाहिँ नि हाम्रो काठमाडौँको मेयर के अरे त्यो सुनिता डङ्गोलले जस्तो मिलाएर तलासेर कुरा गर्न जान्ने आशिका हो भने यो नेपाल खाइदिन्थ्यो।
सुनिता डङ्गोल गर्नु पऱ्यो नि त, गर्नु परेन?
उसले त जायजको हामी तामाङलाई कस्तो हुन्छ भने तपाईँ सुन्नु न, हामीलाई झड्याङ
सांसद भइसकेको मान्छेले त्यो भनेपछि जे पाए त्यही बोल्ने, अनि हामी तामाङको जाति नै यस्तो, हाम्रो बोली नै यस्तो भनेर नि उ पाइन्छ त, छुट पाइन्छ त?
हामी हाम्रो ठुलो स्वर भयो भने हामीले माया गरेर बोल्ने हो, रिसले बोल्ने होइन। चेरीबाबु महर्जनको बुद्धिमा दिमागमा आयो भए त्यो सबैजनालाई एकै ठाउँमा राखेर त्यो दिन त्यो मिटिङ सबै पारेर हिँड्नु पर्थ्यो।
राखिराख्नु भएको थियो त, उठेर हिँडिहाल्नु भयो त।
मन्त्रीज्यूले पनि राम्रो कुरा गरे होइन, एउटा मेयरलाई चाहिँ बस छोड्न पाउँदैन भन्ने मुख आयो, कसैको मुखमा आएन। आशिकाले चाहिँ अब सबैजना जाने हो भने हामीले मात्र यो के गर्ने त भनेर ठटा हो मेयर आशिकाले गल्ती गरे होइन। आशिका पनि त लाखौँ ठाउँमा बोलाएको थियो, आशिका नगइकन बस्ने उनीहरू चाहिँ तपाईँको आफ्नो आफ्नो काममा जाने रहेछ। त्यो समावेश किन भएको त्यो दिन? त्यो मिटिङले त लास्ट कुरो समस्याको समाधान गर्ने भनेर हामी गाउँलेदेखि लिएर सबैजना हामी जम्मा भएको हो। चिरिजान महर्जनले राम्रो कुरा गर्यो भन्दैमा उहाँले अरूलाई अरू मेयरलाई पनि राख्न सक्नु पर्थ्यो क्या। त्यो जुन मन्त्रीज्यूले पनि अरूलाई पनि तपाईँहरू जान पाउनुहुन्न, यो कुरा निर्णय गर्नुपर्छ भन्न पर्थ्यो। त्यो कुरा छैन। दुईवटा कुरा बोल्यो, यसो गरेर उसो गरेर यति पैसा 10 लाख दिएर 20 लाख दियो भने कसलाई दियो त त्यो हामीलाई थाहा छैन। हाम्रो मेयरलाई थाहा रहेछ 10 लाख 10 लाख दुईपल्ट दिएको चाहिँ अरू थाहा छैन भने। सरिता राईले मात्रै यो देश चल्दैन के। सरिता राईको र हाम्रो अब छलफल हुन्छ। छलफल भइसकेपछि हामीले गल्ती गरेका रहेछौँ कि सरिता राईले गल्ती गरेका रहेछ, उद्धव नेपालीले गल्ती गरेका रहेछ भन्ने कुरो। उद्धव नेपालले गल्ती गरे, सरिता राईले गल्ती गरे, हामी निकालेर छाड्छौँ। हामीले नचाहिँदो खाँदैनौँ, नचाहिँदो गर्दैनौँ, नचाहिँदो बोल्दैनौँ। र एसीमा बसेर जागिर खाएर यो टेन्टिनमेन्ट मिलाएर जागिर खान चाहिँ अब पाइँदैन। हामी त्यहाँको जनता हो, हामी पीडित जनता हौ। अहिलेसम्म हामीले कसैको मेरो खेत बाँझो छ, बारी बाँझो छ, अहिलेसम्म हामीले क्षतिपूर्ति लिएको छैन। नौकोट जिल्लाले क्षतिपूर्ति लिएको र बलामी गाउँले क्षतिपूर्ति लिएको कागज, धादिङ जिल्लाले क्षतिपूर्ति लिएको कागज जम्मा गरेर हाम्रो चित्त बुझाओस्, सरिता राईलाई र उत्तम नेपाललाई धन्यवाद दिन्छ। कार्यकारै पनि मजासँग जागिर खाने, आइसियूमा बस्ने, ए मिटिङ छ भन्ने फोन गऱ्यो भने नउठाउने। अहिलेको काफले पनि ल दाइको नम्बर दिनु, दाइले त उनका सहयोग गरिरहेको छ, त्यहाँ हामीले तपाईँलाई हेर्नुपर्छ भन्ने। मेरो छोरीको नाम दुईचोटि तिनचोटि त्यहाँ दियो, दरखास्त दियो, त्यो चाहिँ क्यान्सल गरेर अरूले जागिर खुवाएको छ। हाम्रो त्यहाँ पीडितलाई दिने रे क्षति यति 10% त्यो पछाडिबाट त्यहाँको जानकार भने उद्धव नेपाल र सरिता राई हो। अब हामीलाई त्यो हिसाब किताब हामीले खाएको पनि निकालिदियोस्, अर्काले दिएको पनि त्यसले निकालिदियोस्। अब हामी निवेदन दिनु पऱ्यो भने दिन्छौँ। अब
अब त्यहाँनिर नि तपाईँहरूले त्यो गर्नुभयो, आशिका तामाङले भन्नुभयो यो लिखितमा काम अरे यो सम्झौता हुँदैन, एक्सनमा उत्रिनुपर्छ, एक्सन ओरिएन्टेड काम गर्नुपर्छ, फिल्डमा काम गर्नुपर्छ भनेर निस्किनुभयो। त्यसको भोलिपल्ट तपाईँहरूले त्यहाँनिर फोहोरका जति पनि गाडीहरू छ त्यो पनि अवरोध गर्नुभयो। अहिले फेरि पछिल्लो समय फेरि के केमा सम्झौता भएर तपाईँहरूले फेरि आन्दोलन तत्काललाई फिर्ता लिनुभयो?
यसो आशिका तामाङले बैठकमा बोलेको चाहिँ हामीले पुरा गराइदिनुपर्छ भनेर 3 10 बजीसम्म भोर रोकिदियौँ अनि खोलिदियौँ। 15 दिनलाई अल्टिमेटम दियो, अब 15 दिन 20 गते पुग्छ।
यस्ता 15 दिन त कति गए कति गए, धेरै गर्नुभएको थियो 22 वर्षदेखि हेर्नुहोस् त।
22 वर्ष गयो, 22 वर्ष गयो, तिनका बुद्धि थिएन। 22 वर्षसम्म यो समस्या छ भन्दा अब तपाईँको प्रधानमन्त्री सुत्त गएर माला नलगाइकन आएको मान्छेले अहिले प्रधानमन्त्रीको माला हामीले आशिकालाई लगाइदिन्छौँ। हाम्रो आशिका प्रधानमन्त्री नै आशिका तामाङ भयो नि त, जसले हेर्छ उसलाई पो गर्ने त हामीले।
ए भनेपछि कसरी प्रधानमन्त्री आशिका तामाङ हुनुभयो फेरि?
आशिका त्यो एरियाको चाहिँ सबै उसले जिम्मा लिएपछि आशिका तामाङलाई हेर्ने होइन, हामीलाई प्रधानमन्त्री केलाई चाहियो?
ए भनेपछि आशिका तामाङले अब समस्या समाधान गर्नुहुन्छ।
आशिका अब पक्का पक्का आशिका तामाङले गरेर छाड्छ।
आशिका तामाङले गर्ने कि नेपाल सरकारले गर्ने,
तामाङ आशिका तामाङले
काठमाडौँ उपत्यका महानगरपालिकाले गर्ने, कसले गर्ने हो?
कसले गर्ने हो, यिनीहरूको निर्णय हुन्छ नि। अहिले हामी आशिकाको पछि लाग्छौँ, आशिकाले जहाँ पुर्याउँछ त्यहीँ खोला हाम्फाले आशिका भने हामी खोला नि हाम्फाल्छौँ, तत्पर छौँ।
ए आशिकाले खोलामा त्रिशुलीमा हामफाल भन्न लगा भन्यो भने तपाईँले हामफाल्न तयार हुनुहुन्छ?
न्यायमा होइन, आशिका हाम्फाल्यो भने हामी नि पछि पछि गएको छ हाम फालिदिन्छौँ। हामी त्यति त्रसीमा पुग्यौँ। यिनले 22 वर्षसम्म गरेको गल्तीलाई सुधार्न पर्यो के। त्यहाँको जनता जनतै होइन भने आशिका तामाङले त्यसले ठिक कुरा गरी त्यो दिनको आशिका तामाङलाई त्यो बक्सिङ हान्ने र देखाइदिए त्यो फ्ल्याट बनाउनेलाई चाहिँ धन्यवाद दिन्छु।
ए त्यो भिडियो बनाउनेलाई?
भिडियो बनाउनेलाई त म त मजासँग मानेर ढोगिदिन्छु भेटायो भने, उसलाई रिस गर्ने होइन। आशिकाले अब त्यो गर्ने आशिकाको बेला आइसक्यो क्या। आशिकाको पछाडि लाखौँ जनता छन्, हामी जस्तै तामाङहरू बुद्धि नभएका आशिकालाई
ए भनेपछि तपाईँले भन्न खोज्नुभएको हामी जस्तै बुद्धि नभएका तामाङहरू आशिकाको पछाडि छ भन्न खोज्नुभएको?
हामी त भेडो जसरी लाग्छौँ, आशिकालाई छोड्दैनौँ। आशिकाले पार्टीले छोड्यो भने हामी छोड्दैनौँ। जुन पार्टीबाट नै हामी त्यो क्षेत्रबाट आशिकालाई जिताएरै छाड्छौँ।
आशिकालाई
हामी तामाङ तामाङ उठेपछि त्यहाँको बाहुन कुमारीहरू त आशिकाले भोट हाल्नुपर्छ भनेर हामीले कुट्न आएको थिए होइन।
यो जातिवादी कुरो नगर्नुहोस् न तपाईँ फेरि।
म त तामाङको बच्चा, तामाङको रिस खराब हुन्छ। आशिकाले अलिकति ठुलो स्वरले बोल्यो, त्यसलाई बथर गर्नुपर्छ। अनि बैठकबाट जुरुक्क उठेर हिँड्नु हुँदैन, त्यसलाई पनि मस्त बिस्तारै हिँड्ने नि हुन्छ। अब त्यो कागज सागज पट्याउँदैन, बिस्तारै पट्याए हुन्छ। अलिकति तामाङको बच्चाको जोस हुन्छ, होस हुँदैन त्यो बेला कसैको डर पार्टी अब होसमा आउनु पऱ्यो, त्यो होसमा ल्याउने भएर नि हाम्रो।
तर होसमा त आउनु पर्यो होला नि त।
अब 15-20 गते, अब यिनीहरूले 20 गतेसम्म के के गर्दो रहेछ हामी हेर्छौँ। 20 गतेको दिनमा आशिका आशिका पेय भएभरको हाम्रो त्यहाँको जनताहरू पीडितलाई साथ दिनेहरू हामीले सबैले त्यहाँ बोलाएका हुन्छौँ।
अब त अब आशिका भन्दै गर्दाखेरि आशिका त अब सत्ताधार पार्टीको चाहिँ अब सांसद हुनुहुन्छ, सरकार उहाँकै पार्टी छ, तपाईँहरूकै पार्टीको सरकार छ, चाह्यो भनेदेखि त तत्काल त्यो एउटै मिटिङबाट त्यो तपाईँहरूको काम माग त त्यहाँको माग त पुरा गर्ने हो नि त, पुरा हुनसक्छ नि त। हिजो बालेन शाह अहिले जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, हिजो उहाँ मेयर हुन साथ धेरै अवरोध भएको त्यहाँका जुन बञ्चरे डाँडा र सिस्टोलका अवरोध भएको जति पनि त्यहाँका जनताहरूलाई रुझाएर त्यहाँका बुझाएर आफै मेयर यहाँ हुन साथै उहाँनिर गएर फिल्डमा गएर उहाँले त सम्झौता गरेर त्यहाँका वासीहरूसँग छलफल गरेर फेरि त्यसलाई व्यवस्थापन गर्न सुरु गर्नुभएको थियो। अब अहिले त झन् उहाँ त प्रधानमन्त्री हुनुहुन्छ।
हजुर, त्यो व्यवस्थापन भए भए हामीले प्रधानमन्त्रीलाई धन्यवाद दिन्थ्यौँ। अव्यवस्थित चाहिँ भयो कि त्यहाँ उहाँ जाँदाखेरि माला पनि लाउनु दिनु भएन, फर्केर आउनुभयो त्यहाँको मान्छे।
कसरी यो काम नभइदिएसम्म मालै लाउँदैन भन्नुभयो उहाँले?
अब यो काम कहिले हुने? अर्को जुनीमा। अब यो मजासँग पेलेर नगरपालिकाले एकतिर पेल्ने, सहरी विकासले एकतिर पेल्ने, उनीहरूलाई मोज भइरहेको छ, फोहोर त्यहाँ फाल्न पाइरहेको छ। अब 20 गतेबाट हामीले फोहोर रोकेपछि अनि थाहा हुन्छ। बालेन शाहको दिमागमा पनि छ, रवि लामिछाने त झन् अहिले अध्यक्षज्यू भयो भने पत्रकार सबै थाहा हुनुपर्छ उहाँलाई के यो ठाउँमा यस्तो छ भन्ने पत्रकार भएर सबैले थाहा छ, उहाँ त पहिला पत्रकार हो नि त, उहाँलाई पनि त थाहा हुनु पऱ्यो नि।
हो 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 हो,
अहिले अध्यक्ष हामीले दियौँ जितायौँ भन्दैमा अध्यक्ष भयो, अब कोही पनि चाहिँदैन भनेर बसेर त अब यही 5 वर्ष मात्रै हो जनताले जिताएर पठाएको, यो 5 वर्षलाई चुप लाएरै बस्नु पऱ्यो।
त्यही जनताले जिताएर पठाएको हो।
अनि 5 वर्षपछि अब आउने चुनावमा भोट कति आउँदो रहेछ त्यहीँबाट बुझ्नु न।
तर उहाँहरूले त भन्नुभएको छ अब माथि हाम्रो सरकार त केन्द्रमा मात्रै छ, प्रत्यक्ष जनतामा काम गर्ने भनेको स्थानीय तहको सरकार हो, प्रदेश सरकार हो, स्थानीय तह चल्ने भनेको प्रदेश सरकार मात्र चल्ने हो। अब तपाईँहरूले स्थानीय तह र प्रदेशमा पनि हामीलाई जितेर पठाइदिनु भयो भनेदेखि सहज तरिकाले जनता सामु गएर हामी मजाले काम गर्न सक्छौँ भन्नुभएको छ नि त। अब स्थानीय तहको चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ।
एमाले त्यसै भन्यो जितायौँ, काङ्ग्रेसले त्यसै भन्यो जितायौँ, अब माओवादीले प्रचण्डले झन् घरमै बनाइदिने गरिबहरूलाई भन्यो जितायौँ, अहिले अब देखाइदियो। अब यी 35 वर्ष हामीले हेरे हेऱ्यौँ भयौँ। अब यो चाहिँ हामी 20 गतेबाट कुनै हेर्नेवाला छैनौँ, हामी फिल्डमा उत्रिन्छौँ। त्यो ठाउँमा मिलाउन सक्ने क्षमता भएको कुन जान्छ हामी मिलाएरै गर्ने हो, हामीलाई नचाहिँदो लोभ माग गर्दैनौँ।
अब 20-22 वर्षदेखि त्यो त्यहाँको समस्या समाधान गर्न नसकेको अब 2-4 दिनमै होला त, 15 दिनमा होला त, लाग्ला नि त, समय लाग्ला नि त।
त्यहाँ यस्तो यस्तो के यो 22 वर्षसम्म यिनीहरूको के निहारको मिखामरू भन्थ्यो, मिखामरू भन्ने आँखा फुटिएको थियो त, सबैले आँखै हेरेका थिए त्यहाँ फोहोर फाल्या। त्यो फोहोरको डङ्गुरहरू त हामीले टिभीमा हालेर सबैले प्रचारै गराइदिएका छौँ त। त्यो कालो लिदी पानी त ख्वालालल्ल झरिरहेको छ। अब त्यहाँ चाहिँ मिटिङ भयो भने हामी त्यहाँको जनताले हाम्रो यो मेयर जतिले खुट्टा धोएर पठाइदिन्छौँ। त्यो खुट्टा पाक्दो रहेछ कि पाक्दो रहेछ, हामीले खुट्टा धोएको त मान्यतै हुन्छ, हामी झगडा गर्दैनौँ, हामी त उहाँहरूको खुट्टा धोएर सफा गरेर पठाइदिन्छौँ त्यो कालो लिचेटले, अनि उहाँहरूले थाहा पाउला। अब बन्तरिया पाखा बाहेक यो मिटिङ अन्त पनि हुँदैन। यो चाहिँ अनेक तर नाना भाँती बाँडामानी खाँदैन खाँदैन, त्यहाँको जनता तातिसकेका छन्। अब आशिकाको साथ पायौँ भनेर अहिले खुसी पनि भइरहेका छन्। धेरै जनता आशिकाको साथ पाइयो, अब आशिकाको मुखा पर्यो, आशिकाको थुतुनो बिगार्ने र आँखा बिगार्नेले अब थाहा पाउँछ है लक्ष्मण दाई भन्नेमा छन् त्यहाँको जनता।
अब यसलाई नि अब हो यो आशिकाको जति पनि उहाँले बोलेको वक्तव्य, जति पनि उहाँको हाउभाउ हेरेर धरानको पूर्व मेयर हर्क साम्पाङ, अहिलेको तत्कालीन अहिलेको अब माननीय हर्क साम्पाङले भन्नुभएको छ आशिकाको जति पनि उहाँको कार्यशैलीहरू छ, विभिन्न छ, हाम्रो श्रम संस्कृति पार्टीसँग मिल्छ, तपाईँ झुक्किएर श्रम संस्कृति पार्टीमा क्यान्डिडेट हुन पुग्नुभयो र उहाँको भनाइ आशा चाहिँ अब आउने चुनावमा तपाईँ सक्नुहुन्छ भनेदेखि अब मेरो पार्टीमा आउनुहोस्, तपाईँको शैली, तपाईँको काम गर्ने शैली, तपाईँको बोल्ने शैली सबै हाम्रो पार्टीसँग मेल खान्छ भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ? हर्क साम्पाङको काम कार्य चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
त्यो हर्क साङतानको पाराले चाहिँ अरूले पनि नाइ चाहिँ भाग भनेर भनिसक्यो। अब 3टा सिट हुँदैन मन्त्रीले म देश चलाउँछु, म देश यसो गर्छु भन्नु बेकार हो। अब जितेर जाने सिट 182 सिट ल्याउने त गर्न सकेको छैन भने हर्क स्याङतानले त के गर्नु
अब तपाईँ भन्नुहुन्छ 3टा सिट 4टा सिट भन्नुहुन्छ, तपाईँ एउटा सिट तपाईँको आशिका तामाङलाई त तपाईँले प्रधानमन्त्री ठाउँ मानेर बस्नुभएको छ, अनि उहाँको त 7-7वटा सिट छ, राष्ट्रिय दल बनाउनु भएको छ।
होइन। म त बालेनलाई भन्दा प्रधानमन्त्री म चाहिँ उसलाई मान्छु, आशिकालाई मान्छु।
मलाई जसले त्यो ठाउँमा पीडितलाई हेऱ्यो, दुखी दाखीलाई हेऱ्यो, त्यसलाई मान्ने हो। बालेन हामीले के नगनाउनु नबाख्नाउनु, किन मान्ने हामीले बालेनलाई?
देशको प्रधानमन्त्री हो, तपाईँको प्रधानमन्त्री होइन?
हामीले त बालेनलाई भोट दिए होइन, अझ हामीले त रविको मायाले रविलाई भोट दिएको, राप्रपा पार्टीलाई।
बालेनलाई प्रधानमन्त्री बनाउन भोट दिएको होइन? रविलाई दिएको कि बालेनलाई प्रधानमन्त्री बनाउन दिएको?
रविको मायाले रविलाई समातिया छ, थुनिया छ, के फुल फुल के हो, फुरौलो हो रवि, आजै समात्यो भोलि समात्यो, घरबाट निस्किनलाई पुलिस आएर बसिरहेको छ कि भन्ने पार्यो, बिचरा 75 जिल्ला घुमायो अदालत, यो पार्टीले घुमाएको छैन। हामीले त रविको मायाले रविलाई प्रधानमन्त्री बनाए यो देश बन्ला कि भन्ने ठुलो आशा थियो। अब रविले पनि चाहिँ नि
तर रवि त ठग भन्छन् नि त।
अब उसको ठग फेला पाऱ्यो भने जेलबाट निस्किन पाउँछ? जसले ठगोस् न,
अहिले त उहाँको माताको सरकार छ, त्यही भएकोले गर्दाखेरि निक्ल्यो भन्छन्।
रविले ठगाइ छैन, नचाहिँदो गरे छैन भनेर बोल्ने म जेलमा गएर मै हो। अहिले रविले भेट्न नपाउने पनि मै हो।
किन भेट्न पाउनु भएन अनि?
अस्ति गएर घरमा 4 घन्टा बस्यो, बल्ल नाम लेखेर फोन नम्बर लेखेर दिँदाखेरि भेट दिएन। अब उहाँ ठुलो मान्छे हुनुभएछ, अब अध्यक्षमै उहाँको पालै बित्नु पऱ्यो कि हामी जस्तो जनतालाई खुसी पारेर। अब त्यो ढोका थुनेर बसेर हामीलाई नै नभेटेर फोनै नउठाएर नि यो जनताले फेरि भोट ओइरहेछन् भने अर्को चुनावमा देखिरहनुहुन्छ। हामी नाची नाची जाँड खाएर नाचेर कुखुरा काटेर जाँड खाएर नाची नाची भोट हाल्छौँ हामी।
काङ्ग्रेसलाई
धुनी बेसी काङ्ग्रेस त अब काङ्ग्रेस र एमाले माओवादी त अब हामीले मुख धोएर फालिसक्यो। अब त्यसले अब रापर पनि भएन भने अर्को कुन पार्टीमा जानुपर्छ हाम्रो इच्छाको कुरो हुन्छ।
कसलाई हाल्नुहुन्छ त भोट? अनि
न भोटै हाल्दैन, यो संसारले भोट नहालिदियो भने यो संसार त्यसै उल्टियो नि।
कसरी उल्टिन भोट त? ल तपाईँले नहाल्नु होला।
अब तपाईँको 10,000 भोटर छ भने 20,000 भोट पर्ने छ, परेको छ, जहाँ पनि जे पनि भएको छ। यो कानुन नियम कानुन लागू भएको छ र नेपालमा नियम कानुन लागू हुनु पऱ्यो। अब 3 वर्ष बच्चा मारेको छ, बलात्कारपट्टि लगेको छ, त्यो 3 वर्ष बच्चालाई बलात्कार गर्न कसैको पनि आम मुख जीवन पलाउँदैन कि। त्यो त रिसिबीले मारे हो, रिसिबीले मारे भनेर त्यसलाई चाहिँ कारवाही गरे हुन्छ नि।
आयो त त्यो बच्चा, त्यो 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 पीडकको हेर्नुहोस् त, आयो त भिडियो देख्नु भएन?
2 वर्ष बालकलाई कसो मन उठेर बलात्कार गर्नु खोज्छ त्यसको जवाब मलाई दिनु न।
त्यही बाला त्यही पीडकले भनिसकेको छ त।
हाम्रै बच्चा हो त्यो, हाम्रो पनि काखा आएर बसेपछि हाम्रो बच्चा हो। रिसिबीले ठुलोको रिसिबीले सानो बच्चा मार्ने नियम हुन्छ नेपालमा? बलात्कारपट्टि लानु हुँदैन त्यो केस, रिसिबीले मारेपट्टि लानुपर्छ। म 70 वर्ष भएँ, नचाहिँदो कुरो बोलेर काहीँ पनि हिँड्दिनँ। संसारले चिन्छन्, सत्य कुरो बोल्नु पऱ्यो।
तर भनेका छन्
त्यो बच्चा मेरो पनि हो, 2 वर्ष 3 वर्ष बच्चा तपाईँको पनि हो।
हो,
त्यो बलात्कार गरेर मारे होइन। अब यो बलात्कार गरेपछि धेरै कुयाउनलाई रिसिबीले मार्ने, ठुलो मारुन् बच्चा नमारुन् के, त्यो अपराधी हुन्।
मारे त के गर्ने हेर्नुहोस् त।
त्यस्ता अपराधीले टुङ्का ती मार्नुपर्छ त्यसलाई।
अपराधी त अपराधी नै हो नि।
त्यो 2 वर्ष बच्चा जसले माऱ्यो आँखा झिक्यो त्यसलाई चाहिँ ती मार्नुपर्छ।
कानुन छैन नेपालमा।
मारेपछि जेसुकै होइन, म त्यहाँ नजिक भयो भने त्यो बच्चा मार्नेलाई ती मारिदिनुपर्छ कि जसले पनि। तपाईँ हामीले पनि कानुन किन नबोल्ने?
यस्तो बोल्दै हिँड्ने तपाईँ,
त्यो बच्चा कुन मनले आँखा झिक्यो, कुन मनले बलात्कार गर्यो?
यस्तो अभिव्यक्ति दिने?
आत्माले बलात्कार गर्नुपर्छ क्या, मुखले मात्र बलात्कार भनेर हुँदैन। 2 वर्ष बच्चा तपाईँले समात्यो तपाईँकै बच्चा हुन्छ, मैले समात्यो मेरै बच्चा हुन्छ।
हो।
अहिले त्यो बलात्कारपट्टि लगेर धेरै बठेङ्गाउनुपर्छ। त्यो रिसिबीले सानो बच्चा मार्न नमारोस्, सानो बच्चा के के नै हुनलाई जन्मिया होला, त्यसले बाँच्न पाओस्, बरु ठुल्ठुलासँग लडाइँ गरोस्, ठुल्ठुलो मरोस्,
ए भनेपछि ठुलो चाहिँ उसो भने काट्ने मार्ने उसो भए
ठुलो ठुलो मरोस्। त्यो 2 वर्ष बालक मरेर हामीलाई ठुलो मान्छे हो त ठुलोको रिसले सानो बच्चा किन मार्ने?
ठुलो चाहिँ मान्छे होइन, मान्छे मार्न पाइन्छ?
तपाईँ त्यसको जवाब मलाई दिनु न। ठुलोको रिसले तपाईँको रिसले तपाईँ बच्चा मारेर मलाई के फाइदा हुन्छ? तपाईँलाई सके मैले मार्ने, त्यो बच्चालाई किन मार्ने? त्यो बच्चा त मेरो पनि बच्चा हो नि। अनि बलात्कार केसमा लाने, यो संसार घुमाउने, न्याय नीति छैन नेपालमा, नियम नीति छैन। अब तिनै पार्टी मिलेर अब यो पार्टीले घर भयो हामी चलाउँछौँ भनेर यो सबै घटनाहरू पनि सबै उ गरिरहेको छ। अब त्यो जेनजी केटाहरूले जेलबाट खोजी खोजी निकाल्नुपर्ने पनि वास्तै छैन। हिजो चाहिँ गृहमन्त्रीलाई भेट्न म पनि बसेँ, संसार चाहिँ जेनजी मारे जेलमा बस्नेहरू बाउआमा आएर त्यहाँ रहेको छन्, पख म गर्दैछु। जब गल्ती नगरेलाई लगेर थुन्ने। अहिले जेलमा चाहिँ तपाईँको अपराधी र निरअपराधी छुट्यायो भने आधी अपराधी छ, आधी निरअपराधी छ। त्यो कानुनले त्यसरी घेरेर घुमाइ घुमाइ लगेर हालेको छ त्यहाँ। कानुनले बाँडेपछि निस्किन गाह्रो हुँदो रहेछ। मेरै भान्जा गल्ती नगरिकन 12 वर्ष जेल बसेर निस्क्यो, दिपक तामाङ, दिल्ली बजार जेलमा। मलाई जेलको कुरो नि सबै थाहा छ। अब एउटा एमएलए जिस्क्यानेमा 10 वर्ष भइसक्यो अरे, अस्ति भागेको थियो, फेरि आएको थियो। अब त्यस्तालाई खोजी खोजी चाहिँ नि नचाहिँदो नगर्नेलाई निकालिदिने, त्यो जेलमा मात्रै बिताउनु पर्ने जिन्दगी होइन उसको।
उसले गल्ती नै नगर्दा त त्यसरी जेल बसी राखिरहेछन् भने यी कानुन चाहिँ अपराधी हो म भन्न चाहन्छु।
अब अन्तिममा छौँ। अब बालेन शाह सुटुक्कसँगले मुस्ताङ भ्रमणको लागि जानुभयो, 3-4 दिन होइन घुम्नुभयो, त्यहाँ त्यसलाई धेरै प्रकारले टिका टिप्पणी पनि गर्नुभयो। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यसलाई?
तपाईँले बालेन शाहको कुरा प्रष्ट गरिदिउँ। अनि बालेन शाह त गाला त अहिले मजासँग हाल्नु बाक्लो गाला पार्नु भएको छ, दारी फुटे पनि मिठो बोली गरेर चाहिँ नि राम्रै खाएर राम्रै लाएर चाहिँ नि कोट दौरो सुरुवाल कोट पाउनु प्यान्ट दौरो सुरुवाल सिउनु पैसा उहाँसँग छैन र त्यो कालै लुगा मात्रै जहाँ पनि जाने। यो आशिकाले भन्दा बालेन शाहले नराम्रो गरेको छ मन्त्रीमण्डलमा।
के नराम्रो गर्नुभएको छ उहाँले?
अब त्यो सवारी सुट लाएर जान्छ। अब साहु धनीको छोरो उसलाई त काजु खायो उसकै सम्पत्तिले पुग्थ्यो, एउटा अलिक गरिबको छोरछोरीलाई प्रधानमन्त्री बनाएर त्यसले चाहिँ खाएर बरु यो रवि लामिछानेको चाहिँ गाला बनाएर देख्नु भए म खुसी हुन्थ्यो, र बालेन शाहको गाला भनेर म कहिले पनि खुसी हुन्थ्यो।
किन
र मैले रवि बालेन शाहले प्रधानमन्त्री विरोधी नै होइन, उसले यो देशै कहाँ लगेर जागिदिन्छ, अब के के हुन्छ भन्ने थाहा छैन, किन लाँदैन उसले?
भनेपछि तपाईँ बालेन शाहको विरोधी? कसरी लान्छ? देश लान सकिन्छ? देश त जहीँको तहीँ हुन्छ त।
ए कहाँ कहाँ चाइना घुम्ने इन्डिया घुम्ने कताबाट लगेर जागिदियो भने उसलाई के को माया छ? ऊ सम्पत्तिवालाको छोरो, उसँग आफ्नो सम्पत्ति छ। अहिले अब यो देशको चाहिँ काजु खानै नपर्ने मान्छे, यो होटेलमा हिँड्ने आफ्नै सम्पत्ति खाए पुग्छ। उसले आफ्नो सम्पत्ति त्यो गरिबलाई 2-4 बिघा बाँडिदिएर त्यो सुकुम्बासीहरूलाई ल यसरी बस भन्ने, अब बालेनको नाउँ धन्यवाद। अब उसको सम्पत्तिमा 5 पैसा नै कोट्या छैन, राज्यको सम्पत्ति बाँडिदिएको छ जहाँसुकै, घर भत्काइदिएको छ, चाहिँ खोला लडाइदिएको छ बच्चाहरूलाई। त्यो बालेनको त्यो सुकुम्बासीको बच्चा पनि बालेनको बच्चा छ, त्यो अधिकार छ, बाँच्न पाउने अधिकार छ, खान पाउने अधिकार छ। त्यो अर्का बच्चालाई खोला हाल्दाखेरि बेहोस भएर मर्दाखेरि बालेनको चित्त दुख्नु पर्दैन। बालेन भन्नेले कठैबाट कसैलाई पनि भन्दैन। हामीलाई रविको आशा थियो, अब यो आश पनि आधी मरिसकेको छ, यो चाहिँ धेरै नभट्ट्यौँ। यिनले मलाई नराम्रो गरे पनि छैन, नराम्रो बोले पनि छैन, बोलेछ भने पनि जेलै हालेछ भने पनि मलाई त औषधि खानेकुरो भात खान भए म सुत्ने हो, 70 वर्ष पुग्यो, जेलै हालुन् म जेलै कस्टडी बसेर पनि यो बोल्न छोडिदिएँ।
बोलिरहनुहुन्छ।
असत्य चाहिँ असत्यको जित कहिले पनि हुँदैन, सत्यको जित हुन्छ। बालेन शाहले प्रधानमन्त्री बक्साएर अहिले रवि त्यसरी घुम्नु पर्थेन, आफूले
हर्क साम्पाङले त भन्नुभएको छ अब बालेनले देश सम्हाल्नुपर्छ, रविबाट अरे रविले देश सम्हाल्नुपर्छ, बालेनबाट भएन, बालेनले अहिलेको भएर राजीनामा दिनुपर्छ भनिराख्नु भएको छ।
रविले देश सम्हाल्नु पर्छ, बुद्धि भयो। अब बाहुनको
अब देश उहाँकै हातमा त छ नि, सदल पार्टी उहाँकै, सदल पार्टीको अध्यक्ष उहीँ हुनुहुन्छ, उहाँकै पार्टीको सरकार छ।
ए म भए प्रधानमन्त्री नै दिन्न भने यत्रो आफू पार्टीको अध्यक्ष त जति भोट आए पनि म आफै प्रधानमन्त्री हुन्थेँ, आफै खान्थेँ, देश चलाउँथेँ।
त्यही बालेनलाई लिएर चाहिँ यत्रो मत आएको भन्छन्,
होइन, बालेनले स्टार्टरको भरमा मत आउँदैन। अब
सबै भोटै बालेनलाई दिएको भन्छन्। अनि
अर्को चुनावमा थाहा हुन्छ। अब यो स्थानीय चुनावमा थाहा पाउनु होला, तपाईँ हामी भेटघाट गरौँला, यस्तै बातचित गरौँला। अर्को चुनावमा कसरी भोट आउँदो रहेछ त्यहाँ छर्लङ्ग हुन्छ। अब त्यो सुकुम्बासीले टाउको फुट्नेहरूको त्यसले भोट यसै आएन, लाखौँ भोट त्यसै घट्यो। गरिब गुरुवाले चाहिँ नि बोल्न पाएको छैन,
कहाँ हुनु, सुकुम्बासीले त झन् साह्रो अब अहिले यतिको गर्यो, अब स्थानीय तह र प्रदेश तहमा पनि बालेन शाहलाई र रविलाई भोट दिएर जितायो भनेदेखि हामीलाई व्यवस्थापन गर्छ भनिराखेका छन् अरे।
त्यो पाउनेले भने नपाउनेले भनेको छैनन्। कति यो देशमा सुकुम्बासी अझ पनि छन्, तिनले त्यो सुकुम्बासीले म सुकुम्बासी भनेर नाउँ लेखाएको छैन, खोजेर जाँदैन। त्यो पाउनेले चाहिँ जसले पनि
अनि सुकुम्बासीले अनि नाम किन नलेखाउने? सुकुम्बासी नाम लेखाउनुहोस्, तपाईँहरूले व्यवस्थापन गर्छौँ भन्दाखेरि नाम नलेखाउने
अब लेखमा जग्गा छ अरे या छैन अरे या जग्गा चाहियो अरे, त्यो मिल्छ, लेखमै जानु पर्यो। लेखमा जग्गा भएर अनि यहाँ काठमाडौँमा जग्गा कसैले दिन्छ त? म मेरो धुनीबेसी गनाउने ठाउँमा छ, म त्यो गनाउने ठाउँमै जानु पऱ्यो।
पऱ्यो नि त नि, आफ्नो जहाँ छ त्यहाँ जानु पऱ्यो,
अनि मलाई यहाँ दिन्छ त, अब इन्द्र चौकामा मलाई जग्गा दिन्छ त सरकारले, अनि म त्यही गनाउने ठाउँ जानु पऱ्यो।
यहाँ त दिँदैन नि त।
अरूले पनि जहाँ हो त्यो जानु पऱ्यो। पाउनेले पाएको छैनन्, गरिब दुःखीले केही पनि पाएको छैनन्, दुःख मात्रै पाएको छन्। अझ पनि कति दुःख भोग्नुपर्छ यो जनताले भोट दिए अनुसार म हेर्दै जान्छु। अब 70 वर्ष भयो, अझ 2-4 वर्ष बाँच्छु, अझ हेर्दै जान्छु गरिबले कति दुःख पाउँछन् भने तपाईँले पनि थाहा पाउला। लक्ष्मण दाई तपाईँले यस्तो बोलेको चाहिँ पुग्नु गयो भनेर तपाईँले पनि भन्नुहोला। भोलि म मरेर गए पनि धेरै कुरा नगरौँ। ल सबैलाई मेरो न्युज हेर्ने मन पर्नेले धन्यवाद दिनु, मन नपर्नेले गाली गरिदिनुहोस्। मलाई बढी गाली गरेर राम्रो लाग्छ, धन्यवाद दिया भन्दा गाली गर्नु किन?
हुन्छ, धन्यवाद यहाँको समयको लागि।
धन्यवाद।